बिहान 6 बजे उठेर 8:30 बजेको गाडीतिर न गाडीमा चढेर आएको, भ्लग बनाउन पाएन। त्यत्रो धेरै झोलाहरू थियो, अनि झोला माथि तल गरेर सार्दाखेरि अनि गाडीमा बिर्सिएँ। म बल्ल स्टार्ट गर्दैछौँ हामी। तल माइजूको घर आएर खानासाना खाएर घुम्न हिँडेको दमौली बजार। अब हामी भाइरल चटपटे खान जानु लाग्यो। कस्तो हुँदो रहेछ आज हामी टेस्ट गरेर भन्छौँ। कतिको एक्साइटेड छिस् है भाइरल चटपटे खान?
हामी धेरै एक्साइटेड छौँ, किनभने भाइरल भन्दा नि धेरै भाइरल भएको छ त्यो चटपटे दाजु ए brothers.com। अब हेरौँ कस्तो छ। अब भाइरल अनुसार भाइरलै भए जस्तो छ कि के गरे reality versus expectation versus reality छ।
Expectation versus reality
अब गएर हजुरहरूलाई हामीले टेस्ट गरेर हजुरहरूलाई हामीले पनि सजेसन दिन्छौँ जाने कि नजाने भनेर।
भुइँ गएर देखाउँछौँ। हामी आइसक्यौँ दमौली पाटन गेटभित्र छिरिसक्यौँ।
हात मेरो कालीलाई त रुन्चै लगाइदिएको रहेछ होइन।
अब हामी त जाँदैछौँ। हेर्नु यहाँ ग्राउन्ड हो कि के हो खै, हामीलाई थाहा छैन के हो। दोस्रो चोटि हो, तर पहिले आएको थियौँ एकचोटि, अनि त्यसपछि अब बल्ल आएको। हेलो गाइज, हामी यहाँ आइसक्यौँ। पुल छिर्यो चाहिँ गेट नै आएको। अब हेर्नु यहाँ सिँढी आइसक्यो। हिजो धेरै नाचेर मामा सोल्टीहरू छन् यहाँ। मेरो यहाँ यस्तो दुखेछ पुरै, राम्रोसँग झर्न नै सकेन, यस्तो दुखेर। हेलो ओ मिसहरू, मिसहरू। कुनै पनि बिरुवा नछुनु होला। किन छुन्छु तँलाई के त, अलि टिपेर भागिदिन्छ नि, थाहा पाउँछस्। पिङ टोइलेटहरू, बाथरुम। हेलो
हामी चाहिँ
हेलो हिरोइन ठुलो मम्मी।
त ढेलो मात्र मुगाल खोसेर हान्छ नि।
हेलो माइजू। हेलो ठुलो मम्मी।
हजुर, हाई हाई।
हेलो हाम्रो
कति नजिक ल्याउँछ र अलिक टाढाबाट गर्नु।
सिस्टर।
हो यसरी।
खालको हो यो, बच्चाहरू मात्र, ठुलो मान्छे खेलेमा 50 रुपियाँ जरिवाना अरे। यस्तो भन्नु त त्यसो भए किन राखेको यहाँ है। हामी एउटा दुइटा फोटो खिचेर अब हिँड्दैछौँ। हजुर अँ हेर्नु है कति राम्रो हो। मेरो फोटो खिचिदिनु न एउटा। अब उता जाने, अब यहाँ भ्याइयो, अब उता पुलतिर जान्छ। म उतै गएर देखाउँछु। फोटो खिच्ने भनेको एउटा राम्रो क्यामेराम्यान भेटाएन म भन्दा है। अब त फोटो भिडियो खिचेर टिकटक बनाएर हामी निस्किसक्यौँ बाहिर। अब उता पुलतिर जाने। अरू त गइसक्यो, अरू त सबै गइसक्यो, माइजू ठुलो मम्मीहरू। यहाँ हामी यहाँ दिदी अनि आजी मामा माइजू मात्रै छौँ, जाँदैछौँ। देखाउँछु अब। हामी पहिला पनि आइसकेको हो एकचोटि, फेरि त्यही पनि घुमौँ भनेर आएको।
यस्तो सरको घाम लाग्छ अरे। अब मैले खोल्ने अहिले। यहाँ मेरो खुट्टा दुखेर यहाँ यस्तो दुखेछ हिजो न हिजोकोले। ऊ माइजूहरू फर्किसक्नु भयो। हामी बल्ल आइपुग्यौँ यहाँ फोटो खिचेर त्यहाँ आएर। यस्तो यो पुल हल्लेख कता मोबाइल खस्दियो।
त्यहाँ ढक गर्दै आइरहेको।
है हामी आइसक्यौँ पुलमा, यस्तो खतरा देखियो। हामी वहाँ जान्न, यहाँ माइजूहरू फर्किसक्नु भयो, त्यही भएर अब हामी गएर के गर्ने हो र? यहाँ तल जानु हुन्थ्यो के रे, के गर्ने, एक्लै गएर भएर भएर।
आइजूको चाहिँ ब्याग हराएर यहाँ धन्न हामी खोजिरहेको थियौँ। धन्न उहाँ एउटा दिदी एकदम इमान्दार दिदी हुनु रहेछ र उहाँले हामीलाई प्रतीक्षा गर्नुभएको रहेछ कसको ब्याग हो भनेर हस्तान्तर अब दिएर जान्छु भनेर। उहाँलाई एकदम मरिमरि धन्यवाद दिन चाहन्छु, किनभने त्यहाँ सबै ल्याएको क्यासहरू पैसा माइजूको सबै त्यही ब्यागमा थियो। ल उहाँलाई देखाउँछौँ हामीले। हजुरहरूले पनि धेरै धेरै धन्यवाद दिनु होला उहाँलाई। यति धेरै ब्लेसिङ होस्, गडले यति धेरै ब्लेसिङ दिनु है गड उहाँले एकदम सुरक्षाको साथ पैसा।
मेरो मनै कस्तो भएको
त्यो पैसाले मलाई ढुकढुक भएछ, तपाईँहरूलाई आइन्दा।
बिचरा हातै कामै गरेर हेरेको त पैसा देख्यो अरे।
प्रहरीलाई अरे प्रहरीले दिन्छु भनेको थियो अरे। अनि एकछिन नानीले फेरि त्यहाँ भनेर मैले यहाँ ल्याएर राखेको थिएँ।
यो पनि मान्छेको डल्लो।
मलाई नै कस्तो अर्का पैसा
के को घाँटीबाट छोडेर हिँड्ने एकले उ गर्थ्यो होला बरु।
अनि चेन खोलेर हेरेँ, यत्रो ब्याग त छोडेर हिँड्न नपर्ने मान्छेले भने क्या। अन्त त्यहाँ बहिनीहरू नि थियो तिन चारजना, सोधेको होइन हाम्रो त भन्यो। कोही थिएन कि मान्छे, म मात्रै थिएँ।
त्यस्तै हुने हो त मेरो भने लग्न सक्थ्यो है।
मान्छेहरूको नियत नराम्रो भए त कसले दिन्छ त यत्रो पैसा भेटाउँदा होइन?
नै एकदम ठुलो मन भएकोले भेटाउनु भएछ।
मेरो मम्मीले भेटाएर
त्यही अगाडि नै थियो कि। मेरो नानीले अझ मम्मी हेर न ब्याग हेर न भन्यो।
भन नानीले भेटाइ सानो।
ल सानोलाई धेरै धेरै भगवान्हरूको धेरै आशीर्वाद, कुल पितृहरूले राम्रो गर्नु है सानो।
हामीलाई त यो लक्ष्मी छोरीले गर्दाखेरि पाएको, छोरी नमानेर अरे अघि नै
ए त्यही मेरो ब्याग भेटाउनलाई रहेछ
लक्ष्मीको रूपमा ल हामी सानोलाई धेरै धेरै धन्यवाद। बाई।
तपाईँहरू पक्कै आउनुहुन्छ होला एकछिनमा त भनेर पो बसेकै हो, नत्र म अघि नै जाने मान्छे हो।
ए
ल है धन्यवाद, धेरै धेरै धन्यवाद।
त्यो पर्स हराएको भेटिसक्यो।
देख्नु भइसकेछ। उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद।
सानो नानीलाई छोरी नै भनौँ, मेरो पनि छोरी छ, ऊ मेरो जस्तै मेरो छोरी जस्तै नै हो। छोरीलाई सधैँ भगवान्को कृपा बनाइराख्नु।
है साथीहरू, हामी यहाँ
ल है फाइनली हामी चाहिँ भाइरल चटपटेको ठाउँमा आइसकेको छौँ।
भाइरल चटपटेमा आइसक्यौँ।
हो आइयो है, हजुरलाई खोज्दै हजुरकोमा चटपटे टेस्टिङ गर्न आइयो।
बुटोलदेखि।
सबैलाई देखाइदिएन हामी कतिजना भएर आएको यहाँ हेर्नु गाइस।
है हामी आयौँ बुटोलबाट भाइरल चटपटे खान बुटोल।
ल बुटोलबाट आइयो हजुरलाई खोज्दै खोज्दै। हेलो बुटोल, ए आओ यहाँ। जय जय जय, अलि टक्क पिर जय।
जय जय।
हो हामी सबै बुटोल यताबाट।
यहाँको चटपटे एकदम मिठो भएर होला यहाँ सबै यति धेरै भिड छ।
उहाँले भन्नुभएको अनहेल्दी अनहाइजेनिक
अनहेल्दी। ए हेल्दी चटपटे खाने भए यहाँ आउनु पर्यो।
पाइन्छ अरे, अन्ली हेल्दी हेल्दी बेच्नुहुन्छ अरे। ल हेल्दी चटपटे अब यहाँ हुँदैछ, ट्राई गर्दै।
चटपटे भनिसकेँ, बन्दैछ, एकदम भिड छ यहाँ, उभिने ठाउँ छैन, यस्तो भाइरल रहेछ। हामी पनि खाएर टेस्ट।
हामी चाहिँ धेरै एक्साइटेड छौँ चाख्नको लागि। यहाँ देखायो कागजको। ल गाइस, आइसकेछ है।
आमा खै कस्तो छ?
मिठो छ, मिठो छ, एकदम धेरै मिठो छ।
भन्न।
चटपट है, ब्रदर्स.कमको है, दमौली बजारको। ताकी हालौँ।
कस्तो छ?
दामी छ।
आजी कस्तो? मिठै?
ठिकै छ।
एकदम मिठो नै।
ठिकै छ।
खै?
50को है, 50को। कस्तो लाग्यो?
एकदम मिठो। अब हामी यहाँबाट निस्किसक्यौँ चटपटी लिएर, अब खाँदै जान्छौँ।
मिठो छ, धेरै मिठो पनि भन्न मिल्दैन, अब ठिकै छ।
सोचे जस्तो मिठै छ।
मिठै छ। 50को क्वान्टिटी पनि ठिकै हो, यति दिएको। मिठो।
तपाईँहरू पनि आएर ट्राई गर्नुहोस्।
भुजा कम, चाउचाउ धेरै।
एकदम क्रन्ची छ।
एकदम क्रन्ची वाला छ, एकदम मिठो छ। ल सबैले देखाउनु ल, कस्तो लाग्यो माइजू? गएन भित्र। हाम्रो मामा माया माइजूलाई कस्तो लाग्यो?
कस्तो लाग्यो ठुलो मम्मी?
मिठै छ, ठिकै छ, सबै मिलेछ।
कस्तो लाग्यो ठुलो मम्मी, मामा? मिठो लागेन? कस्तो लाग्यो? मिठो लागेन? माइजू कस्तो लाग्यो?
भुजै छैन है, भुजै छैन, चाउचाउ मात्रै रहेछ।
भुजा हाल्न पाइन्न अरे त्यसरी चाउचाउ।
भुजा थोरै चाउचाउ धेरै हालेको राम्रो होइन कि भुजा मात्रै देशी स्टाइलमा खाने हो र? भुजा मात्रै रातो अनि भुजा मात्रै।
चटपटे मिठो लाग्यो, मैले बनाएको चटपटे।
नमिठो त होइन, ठिकै हो, तर तैँले बनाएको चाहिँ मिठो हुन्छ।
ल हामी अर्को ठाउँमा यहाँ पानीपुरी खान आएको, एकदम मिठो हो। सबैजना आइदिनु होला दमौली आउँदाखेरि दिदीकोमा। कस्तो लाग्यो यहाँको पानीपुरी?
दामी लाग्यो, खट्टो पिरो ट्वाक्क परेको।
अघि उहाँको अन्त मिठो लाग्यो।
मिठो।
ल गाइस, अब यहाँ गाडी आइसक्यो, अब हामी हिँड्न लागेको। गाडी पनि हेर्न आइसक्यो, सामानहरू सबै राखिसक्यौँ, हामी अगाडि बस्यौँ यहाँ। हेलो।
Bye bye.
मामा माइजूमा बस्नुभएको छ। अब हामी घर जाँदैछौँ।
बाई बाई।
बाई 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 दमौली। गाइस, फेरि भेट भइसक्यो बच्चाहरूसँग।
राति राति आयो दमौलीदेखि, घर गएर नुहाइधुवाइ फेरि बिहान फेरि यहीँ आयो।
म झन् सुतेको पनि छैन।
हामी सुतेको छैन। म यो त सुतेन, हामी त एकछिन पल्टियो।
ल है गाइस, म त बजेहरूलाई कुर्दा कुर्दा बजे ढिलो म त भात खान लागेँ।
ए ल,
अब बाजे नभए पनि ऊ भदै बुहारी छन्, आउने भेट्ने गर्न पर्छ।
त्यही त। भेट्न पर्छ, बोलायो अब आउने।
बोलाउने हो, आउने हो। अब वास्ता नगरे त अब आफूले नगर्न पर्यो के रे, सकेसम्म बोलाउने उ गर्ने अनि।
त्यसो गर्छ।
टेलिभिजन चाहिँ तपाईँको। ल मसिना।
पहाडको ठाउँ।
ल एकछिन एकछिन रेडी।
किन थाहा भयो आमालाई त? छिटो। खास त गाउँ।
भाइरल चटपटे, भाइरल चटपटेमा खाऊ झटपटे, धेरै नखाऊ चटपटे।
ल नमस्ते।
को हो मसिना?
पैसा पैसा करती पैसे पे ही मरती है।
यहीँ छौँ क्या हामी।
यही तर्सेर फेरि।
हो के साँच्चै सबै कालो भयो।
दुईचोटि हाँचु गर्दा तर्सेको त नि।
सबै कालो भएर आएको छ नि यो पाहाडदेखि।
हामीलाई पनि त्यो भन्थे।
यसले अलिक से गर्थ्यो कालो त के छ कि।
भाइरल चटपटे।
अन्त कालो बनाए पहाडको घामले कालो बनाउँदो रहेछ क्या हो कि। ल गर्दै।
हुन्छ र।
अस्ति हिजो
छाती ज्याला फेरि भन्थ्यो न, आतली गर छाता ज्याला फेरि उल्टै भन्थ्यो न। अँ गऱ्यो।
कुदाइलाई
लौ जा।
हेलो सबैजनालाई, हामी चाहिँ घर आइसक्यौँ, आइपुग्यौँ। बिहान 4 बजीतिर हामीले भिडियो बनाउन पाएनौँ, बिर्स्यौँ छिटो छिटो।
भोलि छुट्टी भनेको
धेरै सामानहरू थियो अनि यहाँ नानीको आमा अब धेरै गाह्रो हुन्छ यहाँ ह्यान्डल गर्न, त्यही भएर।
नयाँ नयाँ बनाउँदैछौँ, त्यति आइडिया नि भएन, गराउनु पर्छ, सिक्नु पर्छ नि, बिर्सिने रहेछ क्या नजानेर। अब बिस्तारै बिस्तारै गर्दैछौँ, सिक्दैछौँ।
भिडियो राम्रोसँग बनाउन पाएन, त्यो गाडीमा बनाएको थिएँ। अनि त्यसपछि के भयो भयो, त्यहाँ हामी कति 4:30 बजीतिर घर आइपुगेको। झोलाहरू धेरै थियो अनि नानी
इन्डु
भ्लगको लागि सबैजना वेट गरेर बसिदिनु होला। हामी अझै अझै सक्दो राम्रो गर्नेछौँ।